स्वागत छ साथीहरू तपाईलाई टेक्नो मास्टर विवेक युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियो चाहिँ डिभी प्रोग्राम 2022 को रिजल्ट कुन डेटमा आउँछ भन्ने बारेमा रहेको छ। यदि तपाई पनि 2022 को डिभी प्रोग्राममा पार्टिसिपेट हुनुभएको छ भने तपाई चाहिँ आजको यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ मैले डिभी प्रोग्राम 2022 को रिजल्ट कुन डेटमा आउँछ र हामीले डिभी प्रोग्राम 2022 को रिजल्ट कसरी चेक गर्न सक्छौँ भन्ने बारेमा रहेको छ। त्यही भएर तपाई चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथीहरू, इडिबी 2022 चाहिँ 2021 अक्टोबर 7 देखि 2021 नोभेम्बर 10 सम्म चाहिँ खुल्ला गरिएको थियो र त्यो अवधिमा चाहिँ करिब करिब 1 लाख नेपालीहरूले चाहिँ डिभी भरेका छन्। र एउटा डेटाले के पनि भनेको छ भने 2022 को लागि चाहिँ करिब 7% चाहिँ डिभी लोटरी नेपालमा पर्नेछ भनेर पनि भनेको छ। साथीहरू, डिभी प्रोग्राम 2022 को रिजल्ट कुन डेटमा आउँछ भन्नुभन्दा पहिले यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मेरो च्यानलबाट तपाईले एकदमै महत्त्वपूर्ण भिडियोहरू पाउन सक्नुहुनेछ। र छेउमै रहेको बेल आइकनमा नि थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले थाहा मिल्नेछ। र साथीहरू, डिभी प्रोग्रामको अनुसार चाहिँ 2022 को रिजल्ट चाहिँ मे 8 2021 भनेको छ। 2021 को मे 8 मा पब्लिस हुने भनेको छ। साथीहरू, डिभी प्रोग्राम 2022 को रिजल्ट चेक गर्नको लागि सबैभन्दा पहिले चाहिँ तपाई आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाई चाहिँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ www.dvprogram.state.gov भन्ने एउटा लिङ्क रहेको छ। यसमा चाहिँ तपाई सर्च गर्नुपर्ने हुन्छ। र यो लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा पनि दिएको हुन्छु, त्यहाँबाट पनि डाइरेक्टली यो पेजमा रिडाइरेक्ट हुन सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ 2022 इन्ट्रान्ट स्ट्याटस चेक भनेको छ। यहाँ चाहिँ मे 8 देखि मे 8 मा चाहिँ आउँछ भनेर चाहिँ भनेको छ। र यहाँ चाहिँ सम्पूर्ण कुरा लेखेको छ र हामीले चाहिँ चेक स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ। र यस्तो खाले हामीलाई पेज चाहिँ आउँछ र यसमा चाहिँ हाम्रो आफ्नो इन्फर्मेसन चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ कन्टिन्यू चाहिँ गर्छौँ। र यहाँ देख्न सक्नुहुन्छ इन्टर इन्ट्रान्ट इन्फर्मेसन भनेको छ, जुन चाहिँ हामी डिभी भरेका थियौँ, हाम्रो चाहिँ इन्फर्मेसनहरू त्यहाँ भरे अनुसारको इन्फर्मेसनहरू यसमा राख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ फर्स्ट स्टेपमा चाहिँ हामीलाई कन्फर्मेसन नम्बर भनेको छ र जुन हामीले डिभी भर्दाखेरि हामीलाई एउटा कन्फर्मेसन नम्बर आएको हुन्छ, त्यही कन्फर्मेसन नम्बर नै हामीले यसमा राख्नुपर्ने हुन्छ। र यदि तपाई कुनै कारणवश त्यो कन्फर्मेसन नम्बर भुल्नु भएको छ या तपाईसँग त्यो कन्फर्मेसन नम्बर छैन भने तपाई चाहिँ यहाँ फरगट कन्फर्मेसन नम्बर गरेर पनि तपाईले त्यो कन्फर्मेसन नम्बर चाहिँ तपाईको इमेल अथवा नम्बरमा चाहिँ आउनेछ। र सेकेन्डमा चाहिँ भनेको छ लास्ट फ्यामिली नेम भनेको छ। यसमा चाहिँ तपाई आफ्नो नाम चाहिँ लेख्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाई आफ्नो कास्ट लेख्नुपर्ने हुन्छ र पछाडि चाहिँ तपाई आफ्नो नेम भर्नुपर्ने हुन्छ। र थर्डमा रहेको छ इयर अफ बर्थ भनेको छ। हामीले चाहिँ डिभी भर्दाखेरि कुन चाहिँ डेट अफ बर्थ राखेका छौँ त्यही डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ। र फोर्थ स्टेपमा चाहिँ हामीलाई अथेन्टिकेसन भनेको छ। हामीलाई चाहिँ एउटा क्याप्चा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ जे चाहिँ लेखिएको छ त्यही चाहिँ हामीले रिराइट गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ S54MUC भनेर लेखेको छ। यहाँ जे लेखेको छ तपाईकोमा फरक आउन सक्छ, तपाईकोमा जे लेखेको छ त्यही चाहिँ लेखेर भेरिफाई गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाई चाहिँ सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। र सबमिटमा क्लिक गरिसक्नुभयो भने यदि तपाई डिभी प्रोग्रामको लागि सिलेक्ट हुनुभएको छ भने तपाईलाई चाहिँ कङ्ग्रेचुलेसन भन्ने टाइपको म्यासेज आउँछ। र यदि तपाईकोमा डिभी परेको छैन भने तपाईलाई चाहिँ सरी, ट्राई नेक्स्ट टाइम भन्ने जस्तो म्यासेज चाहिँ तपाई देख्न सक्नुहुन्छ। तपाई चाहिँ यसै प्रोसेसबाट चाहिँ आफ्नो डिभी प्रोग्राम 2022 को रिजल्ट चेक गर्न सक्नुहुन्छ। साथीहरू, यो डिभी प्रोग्राम 2022 को रिजल्ट चेक गर्दाखेरि तपाईलाई कुनै अप्ठ्यारो पर्छ भने यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मलाई पर्सनल्ली म्यासेज गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गरेर पनि त्यहाँ मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईलाई मेरो यो भिडियो मन परिराखेको छ भने यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। अनि त्यसै गरी तपाई मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मेरो च्यानलबाट तपाईले यस्तै खाले एकदमै महत्त्वपूर्ण भिडियोहरू पाउन सक्नुहुन्छ। साथीहरू, अर्को भिडियोमा पनि एकदमै महत्त्वपूर्ण टपिकमा भिडियो बनाएर ल्याउने नै छु। आजको यस भिडियोबाट भने म पनि बिदा हुन चाहन्छु। नमस्कार।